एसडीएफ पार्टीको नाम्चीमा सभा सम्पन्न, लगाए राज्यमा भ्रष्टाचार बढेको आरोप। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीको हिजो बुधबार नाम्ची स्थित रोज गार्डनमा एक महत्त्वपूर्ण सभा पार्टी अध्यक्ष पवन चामलिङको अध्यक्षतामा सम्पन्न भयो। सभामा राज्यका सबै जिल्लाबाट पार्टी पद अधिकारीहरू र कार्यकर्ताहरू उपस्थित रहेका थिए। सभामा एसडीएफ पार्टीले अब सिक्किमको नवनिर्माणमा लाग्ने निर्णय लिएको जानकारी नाम्ची जिल्ला अध्यक्ष रमेश किराँतले आज प्रेस विज्ञप्तिमा बताएका छन्। उनले भनेका छन्, सिक्किम भारतमा विलय हुँदा भारत र सिक्किम बीच भएको सम्झौता यथावत रहनुपर्छ भन्ने विषयमा एसडीएफ अडिग रहेको छ र भविष्यमा पनि अडिग रहनेछ। राज्यमा केन्द्रीय कानून लागू गरिँदा राज्यको हित हेरेर मात्र लागू गरिनुपर्छ। यसो गरिएन भने यहाँको आम जनता लगायत भौगोलिक समस्या उत्पन्न हुनेछ। उनले एसकेएम पार्टीका कारण 2018मा लिम्बू र तामाङले पाइसकेको राजनैतिक अधिकार रोकिएको आरोप लगाएका छन्। वर्तमान सरकारले आफ्नो बजेटको आँकडा उच्च देखाए तापनि जनताको नाममा कुनै ठोस काम हुन नसकेको पनि उनले बताएका छन्। उनले राज्यमा भ्रष्टाचारले सीमा नाघेको आरोप लगाउँदै भ्रष्टाचार रोक्ने नारा लिएर बनेको सरकार अहिले आफै भ्रष्टाचारमा डुबेको पनि आरोप लगाएका छन्। उनले सिक्किममा एसकेएम पार्टीको सरकार आएपछि विपक्षी राजनैतिक दलका समर्थक अनि कार्यकर्ताहरूमाथि अत्याचार बढेर गएको बताएका छन्। उनले अब अत्याचार सहेर बस्नु नहुने र एकजुट भएर मैदानमा अघि आउनुपर्ने विषयमाथि पनि बैठकमा छलफल भएको बताएका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।